श्रीमतीलाई चोट लागेर रगत धेरै बगिरहेको छ। लौ न, उपचार सुरु गरिहाल्नुहोस्।
त्यसैले भगवान, देवी बाँच्नुभन्दा त मरेकै बेस।
यदि हाम्री बहिनीले त्यो सन्देश भन्ने तल्लो जातको केटासँग भागेर बिहे गरिन् भने गाउँमा हाम्रो इज्जत के हुन्छ?
शरीरमा रगतको मात्रा एकदम कम छ। फेरि उहाँको ब्लड ग्रुप ओ नेगेटिभ रहेछ। यो ब्लड हाम्रो हस्पिटलमा छैन।
तपाईँको बिरामीको लागि तुरुन्त 2 पोका ओ नेगेटिभ ब्लड म्यानेज गर्नुहोस् र 1 लाख रुपियाँ पनि काउन्टरमा डिपोजिट गर्नुहोस्।
म एक्लै छोरी मान्छेले यी सबै कुराहरू कसरी सहन सक्छु? तिमी आफै भन त।
त कहाँ गएर आएको भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। आइज।
रगत नपाएर त्यो देवी मरी भने त आनन्दै हुन्छ।
ब्लड भए पनि पैसा भए पनि सहयोग गर्नुहोस् न। मैले ओ नेगेटिभ ब्लड जताततै खोजेँ तर कहीँ पनि भेटाइनँ।
यस्तो सिरियस बिरामी भएपछि त 4-5 जना आउनु, बाइकमा कोही कता कोही कता जानु, ब्लड ब्याङ्कमा ब्लड बुझ्नु, अनि पो उपचार हुन्छ, त्यसै उपचार हुन्छ।
डाक्टर साहबले जति चाँडो सक्दो ब्लड लिएर आउनु भन्नुभएको छ, तर ब्लड कतै पनि पाइरहेको छैन। यदि देवीलाई तलमाथि केही भइहाल्यो भने यो संसारमा म बाँचेको कुनै पनि औचित्य हुँदैन आमा।
र म जसको लागि पनि ब्लड दिन तयार छु, र अलक्षिणे देवीको लागि ब्लड दिनु म तयार छु।
आजबाट यो कसरी घरबाट बाहिर निस्किँदो रहेछ हेर्छु म पनि। अब पनि घरबाट बाहिर निस्क्यो भने तेरो खुट्टासित बाँधिन्छु।
उहाँको ब्लड ग्रुप तपाईँको बिरामीलाई मिल्छ, तपाईँको ब्लड ग्रुप उहाँको बिरामीलाई मिल्छ। त्यही भएर तपाईँहरू दुईजनाले छिट्टै ब्लड दिने व्यवस्था मिलाइहाल्नुहोस् त।
होइन, मैले दिएको ब्लडले अर्को बिरामीलाई राम्रो भइरहेको छ, तर देवीलाई किन केही असर परेको छैन?
होइन, उहाँलाई त रगत दिँदा केही सुधारै भएन त, झन् झन् गाह्रो भइरहेछ त।
उहाँलाई गाह्रै भइरहेको छ, अक्सिजन लेभल बढाइदिनुहोस् त।
अहिले ठिक भएको जस्तो छ। ल औषधि चलाऊ।
एक्कासी हामीले ब्लड चढायौँ, त्यो ब्लड चाहिँ म्याच नभएको कारणले हो कि जस्तो लाग्छ, तर अहिले बिरामीलाई ठिक छ।
हेर्नुहोस् नानी, अब तपाईँले सन्देशलाई बिर्सिदिनुहोस्। तपाईँले सन्देशलाई बिर्सिनै पर्छ। त्यो सन्देशले गर्दा हाम्रो इज्जतमा दाग लाग्छ।
भाउजू, तपाईँले नै भन्नुभएको होइन र, आजकलको जमानामा जातभात छुवाछुतको पछि लाग्नु हुँदैन। आफूलाई मनपर्ने आफ्नो जिन्दगी जाने असल केटा खोजेर बिहे गर्नुपर्छ। बा आमाले खोजेको केटा पनि के हो कसो हो, त्यसैले सन्देश एकदमै ठिक छ, असल छ। योसँग तपाईँको जिन्दगी राम्रोसँग बित्छ, त्यसैले सन्देशसँगै बिहे गर्नुहोस् भनेर भन्नुभएको थियो होइन र? तपाईँले नै भेटाइदिनु भएको सन्देशलाई आज आएर यस्तो कुरा गर्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
हो, समय अनुसार त्यति बेला मैले भेटाइदिएँ। तपाईँहरू एकअर्कामा माया गर्नुहोस् पनि भने। त्यो बेला अवस्था अर्कै थियो, अहिले अवस्था अर्कै छ। समय परिवर्तनशील छ। त्यसैले अब त्यो सन्देशलाई बिर्सिदिने, हामीले भनेको केटासँग चुपचाप लागेर बिहे गर्ने, यसमै तपाईँको भलाइ हुन्छ। दाइले तपाईँको बिहेको बारेमा सोचिसक्नु भएको छ र केटा पनि हेर्दै हुनुहुन्छ। अबको एक दुई दिनमै केटा पनि ल्याउनुहुन्छ होला। बिहेको मनसाय बनाइराख्नुहोस्।
अह, म सन्देश बाहेक अरूसँग बिहे गर्न सक्दिनँ, किनकि तपाईँले नै उसँग चिनाइदिनु भयो। कुरा गर्दा गर्दै माया बस्यो, अब त हाम्रो हल्ला पनि भइसक्यो। भोलि मैले अरूसँग बिहे गर्दा पनि यही कुराले पछि मलाई अप्ठ्यारो पर्न सक्छ र मैले अरूसँग बिहे गरेँ भने मलाई थाहा छ मैले सन्देशलाई धोका दिएको हुन्छु। ऊ यो संसारमा बाँच्दा पनि बाँच्दैन, मर्छ। त्यति धेरै माया गर्छ मलाई। त्यसैले भाउजू, म ऊ बाहेक अरू कसैलाई सोच्न पनि सक्दिनँ।
देवी, अहिले कस्तो छ?
ठिक छ।
आमा, तपाईँ यहाँ बस्दै गर्नु, देवीको राम्रोसँग ख्याल गर्नु। म एकचोटि घरतिर पुगेर आउँछु, किनकि अब देवीलाई बिस्तारै निको भइसकेपछि डाक्टर साहबले डिस्चार्ज गरिदिनुहुन्छ। डिस्चार्ज गर्नको लागि पैसा पनि त चाहिन्छ नि। फेरि मैले बिरामीलाई घर लानुभन्दा अगाडि सबै पैसा तिरेर मात्र लान्छु भनेर उपचार गराइरहेको छु। ल आमा, म पुगेर आउँछु, देवीको राम्रोसँग हेरचाह गर्नु। ल देवी, राम्रोसँग बस, म एकछिन आउँछु है।
ल ल
ल।
ल ल, छिट्टो गएर आइज है। तँलाई ठिक छ नि?
यो सरिता सन्देशको मायामा पागल भइसकेकी रहेछ। यसले सन्देशलाई त्यति सजिलैसँग छोड्न सक्दिन। मैले त सन्देशसँग सरितालाई यता न उता घर न घाटको बनाएर छोड भनेर यो खेल खेलेकी थिएँ, तर मलाई थाहा थिएन यिनीहरू बीच माया प्रेम झङ्गिँदै जान्छ भन्ने कुरा। कहिलेकाहीँ एउटा सोचिन्छ तर अर्कै भइदिन्छ। हो, त्यस्तै भए म नराम्रोसँग झुकिएँ। तर अब जसरी भए पनि मैले सन्देश र सरिताको बिहे हुन दिनु हुँदैन। सरिताले सन्देशलाई नपाएपछि पागलनी जस्तै हुन्छ।
मलाई सरिता पागलनी भएको हेर्न मन छ। त्यही भएर अब मैले जसरी भए पनि सन्देश र सरिताको बिचमा फाटो ल्याउनको लागि केही न केही खेल त खेल्नै पर्छ।
ए देवी त्यसो भएदेखि बेहोस भएर ढलेर टाउकोमा चोट लागेर हस्पिटल लगेर उपचार गरेर सुधार भइसक्दाखेरि पनि मलाई केही पनि थाहै भएन।
हो गोम्बा दादा, यसपालि त देवीलाई बचाउन सकिन्छ भनेर मैले त आशै मारिसकेको थिएँ, तर धन्न भगवानको कृपाले बचाउन सफल भइयो। जे होस् उपचार त भयो, तर अहिले हामीसँग पैसा छैन। फेरि देवीलाई हस्पिटलबाट निकाल्नलाई 1-1.5 लाख जति लाग्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। त्यही पैसा ऋण दिनुहुन्छ कि भनेर हजुरकोमा आएको गोमा दादा।
भइहाल्छ नि, किन नहुनु? आखिर पैसा भनेको दुःख पर्दा, आपद विपद पर्दा, खाँचो पर्दा चलाउने चिज त हो नि। अब देवीलाई मैले बहिनी सरह मानेको छु। उनै बिरामी हुँदा उसलाई हस्पिटलबाट निकाल्नको लागि पैसा माग्दाखेरि पनि मैले नदिउँला त, त्यस्तो त हुँदै हुँदैन नि। ल बस्दै गर, म भित्र गएर पैसा लिएर आउँछु।
हस्,
ल आकाश, पैसा लिनु।
हजुरलाई धेरै धेरै धन्यवाद गोमा दादा। हजुरको यो गुण म कहिले पनि बिर्सिने छैन। अब यो पैसा लगेर हस्पिटलमा तिरेर देवीलाई घर लिएर आउँछु, अनि त्यसपछि भेटौँला।
हुन्छ आकाश, देवीलाई यहाँ पनि लिएर है त।
हस् त, लाग्छ नि।
ए ल।
सुन भाइ, मेरो घरमा बिहे गर्न लायक भएकी मेरी नन्दा छिन्। तिमीसँग ठ्याक्कै जोडी मिल्छ। यदि तिमीले मेरी नन्दासँग बिहे गर्यौ भने तिमीलाई एकदमै राम्रो हुन्छ। त्यही भएर मैले तिमीलाई जे जे भन्छु त्यही त्यही मान्दै जाऊ। सुन मेरो कुरा।
ओइ पानी खान्छस्? बाबु पैसा तिरिस्?
अँ तेरी आमा।
ए
ल अब देवीलाई घर लैजाउँ।
ल ल।
ल बिस्तारै उठा त।
बुढा सुन्नु न, माइतमा मेरो एउटा भाइ छ, उसको पनि बिहे गर्ने कुरा चलिरहेछ। मैले मेरो नन्दा पनि हुनुहुन्छ, बिहे गर्ने भए हेर्न आउनुहोस् भनेकी छु र उनीहरू छिटै नै हाम्री बहिनीलाई हेर्न आउँदैछन्।
ए हो, ल ठिक छ। त्यसो भए केटा पक्षलाई बोलाइहाल। उनीहरूले मन परायो भने छिट्टै टिकाटाला गरिदिएर बिहे गरेर उम्काइदिइहाल्ने हो।
मैले फोनबाट कुरा गरेकी छु, तिनीहरू सायद आज नभए भोलि हाम्रो बहिनीलाई हेर्न आउँदैछन्।
केटा पक्षलाई चित्त बुझ्यो भने हामीले बहिनीलाई सोध्ने होइन, हामीले हेर्ने हो। हामीलाई ठिक लाग्यो भने बिहे गरिदिइहाल्ने हो। त्यसैले तिमीले त्यही अनुसार मिलाएर कुरा गर्नु। घरबाट बिहे गर्दा त्यो सन्देश आएर फेरि लफडा गर्न सक्छ।
मन्दिरबाट कसैले थाहा नपाउने गरी सटासुटक्क बिहा गरिदिने हो, त्यसपछि खेलै खत्तम।
अनि त्यसरी बिहे गर्दिन बहिनीले मान्नु होला त?
त्यसले मान्ने नमान्ने त मलाई राम्रोसँग थाहा छ। हामीले सोधे पो त्यसले मान्ने, सोध्दै नसोधिकन बिहे गरेर पठाइदिने हो।
अब म यहीँ यही घरमा बसिराखेँ भने जबरजस्ती दाइ भाउजूले मेरो बिहे गरिदिन्छन्। बिहेको लागि कुरा पनि अगाडि बढाइसकेका रहेछन्। त्यसैले मैले अब केही न केही सोच्नै पर्छ। यो बेलामा मैले कुनै पनि कदम चालिनँ भने मैले जिन्दगीभरि दुःख पाउनेछु।
ए बस,
ल बाबु, यसलाई राम्रोसँग सुता है बे।
एकछिन आराम गर तिमी। ल ल, आराम गर्दै गर, म एकछिनमा आउँछु। ल
सुन्नु न बुढा, हामीले बहिनीको बिहे गरिदिन लागेका छौँ। बहिनीलाई पनि त एकचोटि नसोधी भएन नि। त्यसैले म बहिनीलाई एकचोटि हामी तपाईँको बिहे गरिदिन लागेका छौँ, तपाईँलाई हेर्न केटा आउँदैछन् भनेर भन्छु। फेरि बहिनीलाई तयारी हुन पनि त लाउनु पर्यो नि।
हुन्छ नि त, एकपटक जानकारी त गराउन।
ना यहाँ त हुनुहुन्न त। नानी, नानी।
सुन्नु न आमा, अब तपाईँलाई देवीको रोगको बारेमा त राम्रोसँग थाहा छँदैछ। उसलाई ब्रेन ट्युमर भएको छ, त्यही भएर ऊ बेला बेलामा बेहोस हुने गर्छिन्। हुन त उसलाई हामीले ब्रेन ट्युमर भएको छ भन्ने कुरा थाहा दिएका छैनौँ। यदि थाहा पाइन् भने झन् आत्तिन्छिन्। उसलाई थाहा नदिकन उपचार गर्न पाए हुन्थ्यो आमा। फेरि रोग भन्ने कुरा पालेर राख्ने कुरा पनि होइन। मलाई त यहाँ सानोतिनो हस्पिटलमा नभए पनि एकचोटि ठुलै हस्पिटलमा लगेर राम्रोसँग उपचार गर्ने मन छ। यसको लागि पैसा धेरै चाहिन्छ। त्यसैले आमा, यो घर जग्गा बन्धकी राखेर भए पनि देवीको उपचार गरौँ न।
ओहो, मलाई त ब्रेन ट्युमर भएको रहेछ। सबै कुरा लुकाएका रहेछन्। त्यही भएर म बेला बेलामा बेहोस हुने ढल्ने गरेकी रहेछु। टाउको पनि एकदमै दुख्ने कारण यही रहेछ। तर यस्तो कुरा पनि बुढाले मलाई भन्नु भएन, किनकि मैले पिर मान्छु भनेर होला।
आमा, किन केही बोल्नुहुन्न? तपाईँलाई पनि थाहा छ, सास रहन्जेलसम्म आश लाग्छ। भोलि तपाईँलाई पनि त ठुलो रोग लाग्यो भने यस्तै हालत हुने हो। त्यसैले आमा, तपाईँले मेरो खुसी चाहनुहुन्छ भने देवीको उपचार गर्नका लागि यो घर जग्गा बन्धकी राख्न दिनुहोस्। नत्र भने त देवी यो धरतीको दुई दिनको पाहुना मात्रै हो आमा। त्यसैले देवीलाई बचाउँ। फेरि त्यहाँमाथि धर्म पनि त हुन्छ।
ल ठिक छ, घर जग्गा बन्दकी राखेर त देवीको उपचार गरौँला। तेरो पनि केही पनि कामदाम छैन, मेरो पनि केही छैन, अनि देवीको पनि केही कामदाम छैन। अन्त घर जग्गा बन्दकी राखेको चाहिँ पछि कसरी निखन्ने त?
फेरि तँलाई राम्रोसँग थाहा छ, यो घर जग्गा हाम्रो मात्रै नाममा पनि त छैन, बाउहरूकै दाजुभाइको त अहिलेसम्म अंशबन्डा भएको छैन। त्यसैले यो घर जग्गा राखेर देवीको उपचार गर्ने कुरा नगर। यदि मैले यो घर जग्गा राखेर देवीको उपचार गर्न दिएँ भने नि हामी सबैको सडकको बास हुन्छ। म सडकमा गएर बस्न सक्दिनँ। म बाँचुन्जेलसम्म यो घर जग्गा तँलाई मात्रै होइन अरू कसैलाई पनि दिन्न। म मरिसकेपछि जेसुकै गर।
हुन त देवी बिरामी हुँदा उपचारको लागि 1 लाख त नदिने आमाले घर जग्गा पुरै बन्धकी राख्न के दिन्थेन र, तैपनि एकपटक भनी हेरौँ भनेर भनेको आमाले मान्नु नै भएन।
हेर बाबु, तँलाई मैले बारम्बार भन्दै आएको छु, देवीको उपचार गर्नको लागि खर्च गर्नु भनेको पैसा नि बाल्नमा पानी हाले बराबर हो। ब्रेन ट्युमर भएको मान्छेलाई खर्च गरेर के अर्थै छैन। त्यसको उपचार गरेर ब्रेन ट्युमर निको भए पनि त्योबाट बच्चै हुँदैन। उसको शरीरमा एउटा किडनी छैन, ऊ फेरि एकदमै नाजुक छ। त्यसैले उसलाई खर्च गर्नुभन्दा जहिलेसम्म बाँच्छ बाँचोस्, ऊ मरिसकेपछि तेरो अर्को बिहे गरौँला, त्यसबाट तेरो सन्तान पनि जन्मिन्छ अनि तेरो पनि राम्रो हुन्छ। त्यसैले जहिलेसुकै देवी देवी भन्दै त्यसको पछि नलाग। तँलाई थाहा छ, तैँले जुन दिनदेखि बिहे गरेर देवीलाई यो घर भित्राइस् नि त्यो दिनदेखि तैँले कहिले पनि सुख पाएको छैनस्, जहिले पनि दुःख मात्रै पाइरहेछस् नि। घर चाहिँ भद्रगोल भएको थाहा छ कि छैन नि?
चुप लाग्नुहोस् आमा, देवीको बारेमा नराम्रो भनेको म एक शब्द पनि सुन्न सक्दिनँ। बरु ठिक छ, यो घर जग्गा दिन्न भने दिन्न भन्नुहोस् न, किन नाना थरी कुरा गरिराख्नुहुन्छ?
सन्केर गएको होइन।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
मलाई यति ठुलो रोग लाग्दाखेरि पनि बुढाले मैले दुःख मान्छु पिर मान्छु भनेर सबै कुराहरू लुकाउनु भएको रहेछ। तर आज यो कुरा थाहा पाएपछि मलाई एकदमै नरमाइलो लाग्दैछ। म त यो धरतीको दुई दिनको पाहुना मात्र रहेछु। अब कति दिन बाँच्छु केही थाहा छैन। मेरो बुढाले मेरो उपचारको लागि यति धेरै दुःख पाउनु भएको रहेछ, यति धेरै तनाव लिनु भएको रहेछ। बल्ल आज आएर मैले थाहा पाएँ। धन्य हुनुहुन्छ मेरो बुढा, श्रीमतीलाई यति धेरै माया गर्ने। मैले श्रीमान पाएको होइन, भगवान पाएको।
ल खला,
बुढा, मलाई तिलरी ल्याइदिनु भएको? आहा, कस्तो राम्रो, कसरी ल्याइदिनु भयो?
काम गरेर ल्याएको नि। मैले तिमीलाई भनेको थिएँ नि देवी, पैसा जम्मा गरेर सरप्राइज दिन्छु भनेर। हो, त्यही पैसा जम्मा गरेर तिमीलाई तिलरी किनेर ल्याइदिएको।
वास्तवमा सुनहरू आफूले भनेका जस्ता कपडाहरू किन्नलाई सबै कुरा पुगेको हुनुपर्छ। अहिले त हामीलाई केही पुगेको छैन, त्यसैले नकिनेको भए नि हुन्थ्यो।
होइन देवी, तिमी किन पिर गर्छौ? त्यो छिमेकी दिदीले तिलरी ल्याउँदा तिमीले कसरी हेरेकी थियौ? तिमीलाई बिहे गरेदेखि एउटा सिन्दुर बाहेक अरू केही पनि दिन सकेको थिइनँ। आज तिमीलाई तिलरी किनेर ल्याइदिएँ।
बुढा, तिलरी भन्दा नि ठुलो कुरो सिन्दुर हो।
म त्यसैमा खुसी थिएँ, किन किनेर ल्याउनु भएको?
त्यस्तो होइन देवी, मलाई पनि तिमीले गहना लगाएको हेर्ने ठुलो धोको थियो, त्यो आज पुरा भयो।
बुढा। ए यस्तो पो काम गर्नुहुन्छ? मलाई त भन्नुहुन्थ्यो त हाकिमको गाडी चलाउँछु, फाइल मिलाउँछु भनेर। यही हो हजुरले फाइल मिलाएको? यही हो गाडी चलाएको? मरी मरी यस्तो काम गरेर मलाई किन तिलहरी किनिदिनु भएको?
देवी, यहाँ आएर यस्तो कुरा नगर। जस्तो काम गरे पनि मेरो इच्छाको कुरा हो। जाऊ तिमी घरमा। बरु तिमीले नदेखेको भए राम्रो हुन्थ्यो। किन यहाँ आए कि? खुर्का जाऊ घरमा।
अह, म एक्लै घर जाँदिनँ, हजुर र म सँगै घर जाने हो।
देवी, मैले भनेको मान न, तिमी यहाँबाट खुर्क घर गइहाल।
अह, म जाँदिनँ, खुर्को न हिँड्नुहोस्।
आकाश, को हुनु यिनी?
मेरी श्रीमती सर।
ए, किन आउनुभएको त यहाँ?
उहाँले मलाई झुट बोलेर अफिसको फाइल मिलाउँछु, गाडी चलाउँछु भन्नुहुन्थ्यो, तर यहाँ त अर्कै काम रहेछ। त्यसैले उहाँले यो काम गर्नुहुन्न, म मेरो बुढालाई घर लान्छु। उतै हामी खेतीपाती गर्छौँ, दुःख गर्छौँ, पुगे खान्छौँ, नपुगे पनि केही छैन। हेर्नुहोस् हजुर, अबदेखि उहाँ यहाँ काम गर्न आउनुहुन्न। हजुर खुरुक्क न घर हिँड्नुहोस्, यस्तो दुःख गरेर कमाएको पैसा मलाई चाहिँदैन। हेर्नुहोस् हजुर, अब मेरो बुढा काममा आउनुहुन्न।
देवी, देवी, मेरो कुरा त बुझ न।
हिँड्नुहोस्, मलाई कुनै पनि कुरा सुन्नु छैन, खुर्क नआउनुहोस्। मेरो बुढाले मलाई नभनी नभनी यति धेरै दुःख त मेरो उपचारको लागि गर्नुभएको रहेछ। यो कुरा थाहा पाउँदा आज मलाई एकदमै नरमाइलो लागिरहेको छ। तर आमाले भनेको पनि एउटा कुरा ठिकै हो। मेरो बुढाले मलाई बिहे गरेदेखि एकदमै दुःख पाउनु भएको छ। मैले उहाँलाई सुख दिन सकिरहेको छैन। हे भगवान, बरु म बाँच्नुभन्दा मरे भने मेरो बुढा 2-4 दिन त रुनु होला, त्यसपछि त सुख पाइहाल्नुहुन्छ नि।
देवी, अहिले कस्तो छ तिमीलाई?
मलाई एकदम ठिक छ हजुर, आत्तिनु पर्दैन।
ल, बिरामी मान्छे कहाँ जान लाग्यो कि?
भित्र मात्र कति बस्नु, बाहिरतिर यसो निस्क्यौँ कि भनेको।
हेत्तेरिका, बाहिर जानु पर्यो भने त मलाई भन न, फेरि एक्लै जाँदाखेरि बेहोस हुन सक्छौ। फेरि त्यहाँमाथि राम्रोसँग सन्चो पनि भएको छैन। बरु हिँड, म लिएर जान्छु। आऊ।
जान चाहिँ कहाँ गई?
खै त कहाँ गइन्? मैले घरभित्र गोठमा यताउता सबै ठाउँ हेरिसकेँ तर कोही पनि छैनन्।
अब घरभित्र नभएपछि बाहिर खोज्न जान पर्यो। कि त्यो हामीले अन्त्य केटासँग बिहा गरिदिने भन्ने थाहा पाएर त्यो सन्देश कहाँ गयो कि क्या हो? जाउँ बाहिरतिर खोज्नलाई, छिटो।
देवी, तिमीलाई किन यस्तो एकान्त ठाउँ मनपर्छ होला है?
खै बुढा, आजकल किन हो मलाई एकान्त ठाउँ नै मनपर्छ।
हुन त बिरामी मान्छे हिजो अस्ति पनि हस्पिटलमा बस्यो, त्यसैले एकान्तमा आनन्दले बस्न मन भएर एकान्त मन परेको होला।
मलाई लागेको रोगको बारेमा थाहा पाएपछि कसलाई तनाव हुँदैन, कसलाई एकान्त मन पर्दैन। म त यो धरतीको दुई दिनको पाहुना हो, त्यसैले हजुरसँग धेरै बेरसम्म बस्न, धेरै कुराहरू गर्न मन लाग्छ।
देवी, केही त बोल न।
बुढा, आज म हजुरलाई एक दुईवटा कुरा गर्छु, अन्यथा नलिनुहोस् है।
के कुरा गरेकी देवी? मैले तिम्रो कुन चाहिँ कुरालाई अन्यथा लिएको छु र?
आजसम्म त लिनुभएको छैन र अब पनि मेरो हरेक इच्छा चाहनाहरू पुरा गरिदिनुहुन्छ जस्तो लाग्छ।
पहिलो कुरा त म गरिब छु, गरिबसँग तिमीले बिहे गर्यौ, केही न केही तिमीले जीवनमा सम्झौता गर्नै पर्छ। तर मैले सक्ने कुराहरू जस्तै हाँसो, खुसी, माया, रोदन, यी कुराहरूमा म तिमीलाई कहिले पनि कमी हुन दिने छैन।
बुढा, आज मलाई अलिकति प्रसङ्गभन्दा बाहिरको कुराहरू गर्न मन लागिरहेको छ।
भन न देवी।
मलाई कहिलेकाहीँ कल्पनामा बाँच्न र काल्पनिक कुराहरू गर्न मन लाग्छ। त्यसैले बुढा, भोलि पर्सि के हुने हो कसैलाई थाहा छैन। कतै म ठुलो बिरामी परेँ भने अथवा मलाई ठुलै रोग लाग्यो भने अथवा हजुरसँग म रहिनँ भने हजुर के गर्नुहुन्छ बुढा?
देवी, के कुरा गरेकी यस्तो? यस्तो नराम्रो कुरा त जीवनमा कल्पना पनि गर्नु हुँदैन।
मैले हुनै नसक्ने कुरा पनि त गरेको छैन नि हजुर। संसारमा कतिजनालाई निकै नहुने रोग पनि लागेको छ। यदि मेरो जीवनमा त्यस्तै भयो भने हजुरले के गर्नुहुन्छ भनेर पो सोधेँ कि त। हजुरलाई फेरि मैले पहिल्यै भनेको थिएँ म आज काल्पनिक कुरा गर्छु भनेर, हजुरले हुन्छ पनि भन्नुभएको थियो। तर यति धेरै किन आत्तिनु भएको? हजुरले मेरो प्रश्नको उत्तर दिनै पर्छ, भन्नुहोस् के गर्नुहुन्छ?
पहिलो कुरा त यस्तो नहोस्, किनकि मेरो जीवनमा तिमीले मलाई छोडेर जान्छौ भन्ने कुरा मैले कल्पना पनि गरेको छैन। र अर्को कुरा, मेरो मनमा श्रीमतीको रूपमा तिम्रो नाम लेखिएको छ, यो मेटेर कहिले पनि मेटिन्न र यो स्थान अरू कसैले पनि पाउँदैन।
यस्तो कुरा नगर्नुहोस् बुढा। हो, यदि हजुरको जीवनमा म भइनँ भने केही समय हजुरलाई तनाव होला, त्यस पछाडि हजुरले आफ्नो मन बुझाएर अर्को बिहे गर्नुपर्छ, सन्तान जन्माउनुपर्छ। यदि हजुरले सन्तान जन्माउनु भएन भने हजुरको वंश मेटिन्छ। आफ्नो कुल त जोगाउनुपर्छ हजुर, त्यसैले हजुरले अर्को बिहे गर्नुपर्छ।
देवी, मैले तिम्रो प्रश्नको उत्तर पनि दिन्छु, कसम पनि खान्छु, तर त्योभन्दा पहिला मेरो एउटा प्रश्नको उत्तर दिनुपर्छ।
हस्,
मानौ मलाई ठुलै रोग लागेर म तिमीसँग भइन अथवा मैले तिमीलाई छोडेर गएँ भने के तिमी अर्कोसँग बिहे गर्न सक्छौ?
म त हजुर बाहेक अरू कोहीसँग बिहे गर्ने कल्पना पनि गर्न सक्दिनँ।
मैले पनि तिमी बाहेक अरू कसैसँग कल्पना पनि गर्न सक्दिनँ।
सन्देश, सन्देश, तिमी बाहिर आऊ त।
सरिता, सरिता, के भयो? के
सन्देश, मलाई घरमा दाइ बाबुजीले अरू नै केटासँग बिहे गरिदिन लागेका छन्। केटा पक्षलाई हेर्न पनि बोलाइसक्नु भएको छ। मलाई राम्रोसँग थाहा छ हाम्रो सम्बन्धलाई उहाँहरूले स्वीकार्नुहुन्न र जे जसरी भए पनि अरू नै केटासँग बिहे गरिदिनुहुन्छ। तर म तिमीलाई धोका दिएर अरूसँग बिहे गर्न सक्दिनँ। त्यसैले सन्देश, हामी जसरी भए पनि यहाँबाट भागौँ।
सरिता, तिमी एक्कासी भाग्ने कुरा गर्छौ, तर मैले त कुनै पनि तयारी गरेको छैन। फेरि घरमा पनि कसैले केही भनेकै छैन।
सुन सन्देश, आज हामी यहाँबाट भागेनौँ भने नि जिन्दगीभरिलाई एकअर्कामा पछुतो हुनेछ। त्यसैले यो सोच्ने समय होइन। म घरमा नभएको कुरा दाइ भाउजूले थाहा पाएपछि यहाँ पनि खोज्न आउन सक्नुहुन्छ र मलाई यहाँबाट लगेर गयो भने नि तिम्रो र मेरो कहिले पनि भेट हुँदैन। त्यसैले मैले भनेको मान्छौ भने प्लिज सन्देश, केही पनि नसोचिकन हिँड भागौँ। आउन छिटो।
एउटी बिरामी हुनु नजान्ने, एउटा लोकेचार पार्नु जान्ने। थुक्क राम राम राम, भगवानले पनि यिनीहरूको जोडी कस्तो मिलाइदिएको भने नि फेरि। होइन, त्यसको त्यो लोग्ने चाहिँ भनाउँदोले त्यो मर्न लागेको स्वास्नीलाई कति धेरै माया गरेको। यहाँ जन्म दिने आमाको चाहिँ वास्ता व्यस्त छैन। अस्ति भर्खर आएकी त्यो नखर मौली जहिले पनि बिरामी मात्रै भइरहेको छ, जहिले पनि तनाव मात्रै दिइरहेको छ। त्यसलाई चाहिँ भने उहाँ टाउकोमा चढाएर राखिरहेछ। हस्पिटलमा बसुन्जेल निको हुन्छ, घरमा आएर भात पकाउने भने त फेरि मै बुढीले पकाउनु पर्ने भयो। उनीहरू दुईजना त बाहिर गएका छन्, उतै खान्छन् होला नि, अब मै भोको बस्ने त होला नि।
तँलाई मैले अस्ति मात्रै त्यति राम्रोसँग सम्झाउँदा नि भएन होइन, मेरो बहिनीको हात समात्दै भाग्दै गर्ने। अनि त तँलाई अलिकति पनि लाज लागेन? मैले त सोचेको थिएँ राम्रोसँग सम्झाएपछि राम्रोसँग बुझ्छन् होला भनेर, तर तिमीहरूले सम्झेनौ, मलाई हात हाल्न बाध्य तुल्यायो होइन? केही खोजेन त नि? ल ल मर मर, म पनि जाउँछ मेरो बहिनीसँग। ल लाग लाग, मेरो बहिनीको पछि अझ पनि लाग्छ मेरो बहिनीसँग। ल लाग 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 साला लाग लाग साला।
सरिता, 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 सरिता।
त गाउँ डुलाएर ल्याइ छैन, घरमा नोकर्नी छँदैछ, भात पकाएर राखिदिइहाल्छु। त्योभन्दा तिमीलाई के चाहियो? दुनियाँले बिहे गरेका छन्, दुनियाँका स्वास्नी छन्, तेरो स्वास्नी जस्तो टाउकोमा टेकाएर राखेको छैन। कुरा बुझिस्? लोग्नेको त बुद्धि आएन आएन, श्रीमतीको त अलिकति बुद्धि आउनुपर्छ नि। बुहारी भएर गाउँ गाउँ डुलिने, सासूले चाहिँ घरमा भात पकाएर राखिदिनु पर्ने, तँलाई यही ठिक लाग्छ होइन?
आमा, तपाईँलाई खाना बनाउनुहोस्, हामी घुमेर आउँछौँ भनेर भनेको होइनौँ। देवी बिरामी छिन्, अब बिरामी भएको बेलामा घरमा बस्दा बस्दा बोर हुन्छ, यसो चिसो फ्रेस हावा पनि खुवाउनु पर्यो, हिँडुल पनि गराउनु पर्यो भनेर यसो बाहिरतिर घुमाएर लिएर आएको हौँ। अनि हामी आउँदा तपाईँलाई खाना बनाएर ठिक्क पारेर राख्नु भनेर हामीले अर्डर पनि दिएको थिएनौँ। हामी आफै आएर पनि पकाउन सक्थ्यौँ। अनि तपाईँलाई चाहिँ किन जान्ने भएर पकाउनु परेको त?
ओ, मुखले चाहिँ ठिक्क, व्यवहारले चाहिँ दिक्क पार्ने, यस्ताहरूसँग त म त बोलेर पनि बोल्न सक्दिनँ।
आमा त एक्कासी रिसाउनु भयो त।
छोडिदेऊ, आमाको बानी पहिलेदेखि त्यस्तै हो। तिमी बरु यहाँ चुप लाएर बस, म केही खानेकुराहरू बनाएर लिएर आउँछु, त्यसपछि औषधि खानुपर्छ है।
हस्।
होइन, के गरेको बहिनीले यस्तो?
हेर्नुहोस् न गोमा दादा, यसले त हाम्रो इज्जत फालेर नाक काटेर त्यो सन्देश भन्ने तल्लो जातको केटासँग भाग्न लागेकी रहेछ। जबरजस्ती समातेर घर लैजान लागेको।
सरिता, के तिम्रो दाइले भनेको कुरा सही हो?
हो गुम्बा दादा।
गौरव, मैले तिमीलाई पहिले पनि भनेको थिएँ, हेर जब मन मिल्छ भने जातभातले केही पनि गर्दैन भनिन्छ नि, त्यही भएर माया अन्धो हुन्छ। यदि उनीहरू छुट्टिन चाहँदैनन् भने उनीहरूको बिहे गराइदेऊ, तनावै सिद्धिन्छ।
मबाट सबै काम हुन सक्छ दादा, तर यो काम चाहिँ हुन सक्दैन। तपाईँ एकजनाले पो बुझ्नुहुन्छ त, जातभातलाई ठुलो रूपमा लिनुहुन्न, समान रूपमा लिनुहुन्छ। तर सारा गाउँलेहरूले त यो कुरा बुझ्दैनन्। उनीहरूको नजरमा म गिर्छु।
त्यो त हो गौरव भाइ, तर यसरी जबरजस्ती छुट्याउँदाखेरि भोलि यिनीहरू दुईजना मध्येमा एकजनाले नराम्रो सोचे, नराम्रो बाटो रोजे भने परिणाम के हुन्छ तिमीले सोचेको छौ?
मरे मरुन्, बरु मेरै कारणले मरे भने म जेल बस्न तयार छु, तर त्यो सन्देश भन्ने केटासँग बिहे गराइदिन तयार छैन। हिँड्छु।
होइन, यो गौरव कस्तो मान्छे हो, साह्रै घमण्डी रहेछ।
हेर बाबु, तँलाई मैले बारम्बार भन्दै आएको छु, देवीको उपचार गर्नका लागि खर्च गर्नु भनेको पैसा नि बाल्नमा पानी हाले बराबर हो। ब्रेन ट्युमर भएको मान्छेलाई खर्च गरेर के अर्थै छैन। त्यसको उपचार गरेर ब्रेन ट्युमर निको भए पनि त्योबाट बच्चै हुँदैन। उसको शरीरमा एउटा किडनी छैन, ऊ फेरि एकदमै नाजुक छ। त्यसैले उसलाई खर्च गर्नुभन्दा जहिलेसम्म बाँच्छ बाँचोस्, ऊ मरिसकेपछि तेरो अर्को बिहे गरौँला, त्यसबाट तेरो सन्तान पनि जन्मिन्छ अनि तेरो पनि राम्रो हुन्छ। त्यसैले जहिले सुकै देवी देवी भन्दै त्यसको पछि नलाग। तँलाई थाहा छ, तैँले जुन दिनदेखि बिहे गरेर देवीलाई यो घरभित्र आइस् नि, त्यो दिनदेखि तैँले कहिले पनि सुख पाएको छैनस्, जहिले पनि दुःख मात्रै पाइरहेछस् नि। घर चाहिँ भद्रगोल भएको थाहा छ कि छैन नि?
चुप लाग्नुहोस् आमा, देवीको बारेमा नराम्रो भनेको म एक शब्द पनि सुन्न सक्दिनँ। बरु ठिक छ, यो घर जग्गा दिन्न भने दिन्न भन्नुहोस् न, किन नाना थरी कुरा गरिराख्नुहुन्छ?
कतै म ठुलो बिरामी परेँ भने अथवा मलाई ठुलै रोग लाग्यो भने अथवा हजुरसँग म रहिनँ भने हजुर के गर्नुहुन्छ बुढा?
देवी, के कुरा गरेकी यस्तो? यस्तो नराम्रो कुरा त जीवनमा कल्पना पनि गर्नु हुँदैन।
मैले हुनै नसक्ने कुरा पनि त गरेको छैन नि हजुर। संसारमा कतिजनालाई निकै नहुने रोग पनि लागेको छ। यदि मेरो जीवनमा त्यस्तै भयो भने हजुरले के गर्नुहुन्छ भनेर पो सोधेँ कि त। हजुरलाई फेरि मैले पहिल्यै भनेको थिएँ म आज काल्पनिक कुरा गर्छु भनेर, हजुरले हुन्छ पनि भन्नुभएको थियो। तर यति धेरै किन आत्तिनु भएको? हजुरले मेरो प्रश्नको उत्तर दिनै पर्छ। भन्नुहोस् के गर्नुहुन्छ?
पहिलो कुरा त यस्तो नहोस्, किनकि मेरो जीवनमा तिमीले मलाई छोडेर जान्छौ भन्ने कुरा मैले कल्पना पनि गरेको छैन। र अर्को कुरा, मेरो मनमा श्रीमतीको रूपमा तिम्रो नाम लेखिएको छ, यो मेटेर कहिले पनि मेटिन्न र यो स्थान अरू कसैले पनि पाउँदैन।
तेरी स्वास्नीलाई बिहानभरि कुकुरलाई जस्तो गाउँ डुलाएर ल्याइ छैन, घरमा नोकर्नी छँदैछ, भात पकाएर राखिदिइहाल्छु। त्योभन्दा तिमीलाई के चाहियो? दुनियाँले बिहे गरेका छन्, दुनियाँका स्वास्नी छन्, तेरो स्वास्नी जस्तो टाउकोमा टेकाएर राखेको छैन। कुरा बुझिस्? लोग्नेको त बुद्धि आएन आएन, श्रीमतीको त अलिकति बुद्धि आउनुपर्छ नि। बुहारी भएर गाउँ गाउँ डुलिने, सासूले चाहिँ घरमा भात पकाएर राखिदिनु पर्ने, तँलाई यही ठिक लाग्छ होइन?
आमा, तपाईँलाई खाना बनाउनुहोस्, हामी घुमेर आउँछौँ भनेर भनेको होइनौँ। देवी बिरामी छिन्, अब बिरामी भएको बेलामा घरमा बस्दा बस्दा बोर हुन्छ, यसो चिसो फ्रेस हावा पनि खुवाउनु पर्यो, हिँडुल पनि गराउनु पर्यो भनेर यसो बाहिरतिर घुमाएर लिएर आएको हौँ। अनि हामी आउँदा तपाईँलाई खाना बनाएर ठिक्क पारेर राख्नु भनेर हामीले अर्डर पनि दिएको थिएनौँ। हामी आफै आएर पनि पकाउन सक्थ्यौँ। अनि तपाईँलाई चाहिँ किन जान्ने भएर पकाउनु परेको त?
ओ, मुखले चाहिँ ठिक्क, व्यवहारले चाहिँ दिक्क पार्ने, यस्ताहरूसँग त म त बोलेर पनि बोल्न सक्दिनँ।
मैले गर्दा बुढाले दुःख पाउनु भएको छ, आमा छोराको सम्बन्ध पनि बिग्रिएको छ। यो सबै मेरो कारणले हो। भगवान, म यति ठुलो बिरामी भए त म किन बाँचिरहेको छु? मलाई मारिदिनुहोस्। म मरे भने मात्र मेरो बुढाले सुख पाउनुहुन्छ, शान्ति मिल्छ। जबसम्म म यसरी रोग बोकेर जिउँदो रहन्छु तबसम्म मलाई भन्दा बढी पीडा मेरो बुढालाई हुन्छ। म त मेरो बुढा दुखी भएको हेर्न चाहन्न। त्यसैले म अब मेरो बुढाकै सुख शान्तिको लागि बुढाबाट टाढिनुपर्छ, बुढाबाट छुटिनुपर्छ, बुढाबाट एक्लिनुपर्छ। हो, म अब बुढाबाट टाढा हुनुपर्छ।
नमस्कार, आजको एपिसोड हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।